आज त भ्यालेन्टाइन डे मनाउन जान पर्ने। कति बज्यो आज? दिनभरिमा गए नि हुने होला नि राजालाई भेट्न यो दिन।
आमा कहाँ जानु लाग्नु भयो तपाईँ?
म कहीँ जानु लागे होइन,
भन्नु न भन्नु, कहाँ जानु लाग्यो?
कहीँ जानु लागे होइन। अनि किन निस्क्या तिमी? थपकन बस त, म उ त्यहाँ तल गएर आउँछु।
म नि तपाईँसँगै जान्छु नि त।
तिमी जानु पर्दैन, यहीँ बस।
मैले पनि यही त खोजेको हो नि बुढीमा। तिमी घर भएको भएदेखि मैले तिमीलाई के के भनेर फकाउनु पर्थ्यो। धन्न आमै पनि गइन्, मलाई पनि सजिलै भयो। अब मेरो मुटुको टुक्रालाई भेट्न जानलाई मलाई केही बहानै बनाउनु परेन।
हेत्तेरिका, कति ढिलो गरेको होला। आमालाई टाकटुक भेटेर छोरीलाई भेट्न जानुपर्ने, दुइटैको ट्याम एउटै हुने भइसक्यो, ट्याम दिएको फेल भयो। हेत्तेरिका, कस्तो पर्खिने होला, के गरौँ के गरौँ म त, कति पर्खिने होला।
ह्याप्पी भ्यालेन्टाइन राजा, धेरै बेर कुराएँ।
ढिलो भयो नि त तिमी आउन,
के गर्नु, मलाई ढिला हुन्छ भन्ने थाहा थिएन, त्यही भएर।
घडी थिएन हातमा, अब किन्ने होला पखाल।
अँ थिएन नि।
मेरो राजा धेरै बेर कुरा है। आमा कसलाई दिनु लाग्नु भएको तपाईँले फुल? किन नबोल्नु भयो?
अनि कसलाई राजा भनेको तिमीले बाउ जस्तो मान्छेलाई?
उहाँ त मेरो बोयफ्रेन्ड हो त आमा, त्यही भएर राजा भने।
अनि तिमी मेरो छोरीको बोयफ्रेन्ड रहेछ त मलाई किन बोलाएको नि? लाज लाग्दैन अलिकता?
होइन होइन
तपाईँको चाहिँ को हो र आमा? को हो तपाईँको?
को हुनु, मलाई नि बोलाएको थियो त भेट्न आउनु भनेर, अनि तिमीलाई चाहिँ कसरी बोलाए त?
मलाई बोला हो र, मेरो त पहिल्यैदेखिको बोयफ्रेन्ड हो।
अनि लाज लाग्दैन तिमीलाई? मेरो छोरीको बोयफ्रेन्ड बनेर हिँड्ने अनि मलाई बोलाउने?
तपाईँलाई कहिलेदेखि बोलाउनु थाल्यो नि?
बोलाउनु थालेको अस्तिदेखि लाज छैन? तिम्रो नि त बाउ जस्तै छ हेर्दाखेरि, तिमीलाई पनि त अलिकता हुनुपर्ने नि।
होइन होइन
मलाई नभन्नु है आमा, फेरि घरमा बा भई भइकन तपाईँ चाहिँ यस्तो मान्छेसँग भेट्न आउने
होइन, के सोचेको थियो नि, छोरीलाई पनि बोलाउने मलाई पनि बोलाउने, त्यस्तो हुन्छ?
के हो पारा? अलिकति लाज सरम भन्ने छ कि छैन? मेरो आमालाई धरी छोडेन होइन, अझ मेरो आमा भन्ने चिनेको पनि छ यो मान्छेले।
अनि चिनी चिनी कसरी बोलाएको नि? चिनी चिनी कसरी बोलाएको?
होइन होइन,
लाज छैन, एउटा इज्जत छैन?
इज्जत भएको मान्छेले यस्तो गर्छ भने आमालाई पनि के को हो आमा?
आज भ्याले
तेरो को हो भने मेरो आमा गर्लफ्रेन्ड हो? को
बेजोती होइन, छोरीको बोयफ्रेन्ड भएर हिँडेपछि फेरि आमालाई नि बोलाउन लाज लाग्दैन अलिकता?
गाली नगर्नु न, मलाई गाली नगर्नु।
गाली गर्ने भने यसले त कुट्न पर्छ आमा। तपाईँ नि यता आएर कुट्नु पर्यो यसलाई।
यसरी एउटा बानी व्यवहार कस्तो रहेछ भने त्यस्तो नि हुन्छ?
हो यसलाई गुलाबको फुल दिन आएको, यसलाई त काँडै काँडाले घोच्न पर्ने यसलाई।
होइन, तिमीहरूलाई मन लाग्दा म राजा भएँ, अहिले फेरि कुट्न पर्ने?
असत्य
अनि कुट्न पर्ने र काट्न पर्ने त आफैले व्यवहार देखाएको छ नि त, लाज छैन?
राजाले अलिकति लाज शरम छैन? मेरो आमालाई पनि, मेरो आमालाई धरी फसाएको रहेछ।
होइन होइन
मेरो आमासँग यस्तो भन्ने थाहा भए तँलाई राजा राजा भन्थे।
होइन होइन, मैले दिएको समयमा आउनु पर्यो नि त।
मैले दिएको समयमा रे, अनि छोरीको पनि आमाको पनि एउटै हुन्छ?
भनेपछि यसले समय फरक आमा, यसले हामीलाई समय फरक फरक दिएर भेट्न बोलाएको रहेछ क्या।
गला सला फुटालिदिउँ कि क्या हो?
त्यसरी अझै आमा अझ अझ अझ
अनि दुईजनालाई एउटै समय कसरी हुन्छ त?
यसरी हान्न पर्ने रहेछ क्या
बोल्छ यसले।
होइन होइन,
बेहोरा त कस्तो हो यस्तो बेहोरा?
त्यति
त त्यति धेरै
लाज लाग्दैन?
धेरै त नगर्नु नि।
होइन, टाउको साउको फुटाउनु पर्ला नि अहिले।
त्यति धेरै रे आफ्नो बानी व्यवहारले हुन्छ, एउटा बानी व्यवहारले हुन्छ।
ल तिमी मैले दिएको समयमा आयौ त?
होइन, समयमा आउनु र नआउनु त छुट्टै छ नि, अनि छोरीको र आमाको एउटै हुन्छ?
होइन होइन, यस्तो यस्तो आँखाले देख्नु र नदेख्नु त फरक हुन्छ नि।
आमा छोरी दुइटालाई सोचाउनु खोजे यसले। अबुई अझै अझै आमा यसलाई कुट्नु न। ला
यस्तो नि हुन्छ?
होइन होइन, यसरी हातै हाल्न खोजेको हो त?
खाइसले हातै
हात हाल्नु पर्यो
मलाई
हान्नु खोजे होइन, हाल्ने हो।
नि, बेहोरा किन त्यस्तो त बेहोरा?
म माथि यो अत्याचार सहन पर्ने हो?
अनि परेन।
मैले बल प्रयोग
अनि
आमा छोरीले के सोचेर चाहिँ
गर्न पर्ने हो?
अत्याचार चाहिँ कसले गरेको?
फसाएको?
अत्याचार कसले गरेको?
मैले दिएको नौ,
एउटै आमा छोरीलाई
होइन, अत्याचार कसले गरेको? अत्याचार कसले गरेको?
तिमी घरबाट आउनै ढिलो गर्यौ नि।
होइन होइन, घरबाट आउनै ढिला गरे पनि त अघि आए भए पनि त पछि त थाहा हुन्थ्यो त।
अझै ढिला गर रे।
होइन, त्यो मेरो खुबीको कुरो हो नि त।
के को मेरो खुबीको
मेरो खुबी,
अझै खुबी आमा यसलाई अझै
कुरा हो? अनि एउटै घरमा लगेर राख्थ्यौ आमा छोरालाई?
म
खुबी भन्छ।
हो, त्यही त, आमा छोरी एउटै घरमा लगेर राख्थ्यौ त तिमीले?
के गर्थेँ मलाई थाहा छ नि त्यो। यसरी हात हाल्ने काम नगर्नुहोस्, हात हाल्ने काम नगर्नुहोस्।
के को नगर्नु?
यो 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 पुरुष हिंसा हुन्छ नि यहाँ।
हात होइन, यसलाई त लाठीले हान्नुपर्छ। यसले
के को हिंसा के को पुरुष हिंसा?
यो पुरुष हिंसा हुन्छ, मैले भनिदिइसकेको छु, पुरुष हिंसा हुन्छ नि, मैले भनेको छु।
आहा, अझ पुरुष हिंसा हेर यहाँ पुरुष हिंसा।
आमा यसलाई त बरु भिरबाट खसालिदिउँ के क्या हो?
मैले दिएको आफू भने मेरो आफ्नो ट्याम नआउने।
ओहो, होइन, आफ्नो टाइममा आए पनि त पछि त थाहा हुन्थेन।
होइन, किन थाहा हुन्थ्यो? मेरो कुरो हो म तिमीलाई भेटेर गइसके भए कुरै खत्तम हुन्थ्यो नि।
किन थाहा हुँदैन? त्यही त कुरै खत्तम।
यो समस्या ल्याएको तिमीले हो।
अझ मलाई पो दोष लाउने, मलाई पो दोष लाउने।
अझै पुरुष हिंसा गर्दैछ है।
के को पुरुष?
के को पुरुष हुन्छ? आमा छोरी दुइटालाई फसाउनु किन चुप लाग्ने म?
तिमी चाहिँ चुप लागा, तिमी चुप लागा। तिम्रो आमा बेकुफ हो नि, तिम्रो
अझ लाज सरम के को?
मलाई चुप लाग्नु भन्छ यसले।
अझ म बेकुफ, अझ म पो बेकुफ
आमा बेकुफ हो। ऊ
पड्काउनु पर्ने
रे।
मैले दिएको उसलाई 10 बजेको ट्याम, तिमीलाई दिएको 11 बजे ट्याम।
आमा, आमा यसलाई पड्काउनु न, यसलाई
तिमी 1 घन्टा ढिला आउने, तिमी 1 घन्टा ढिला आउने, किन ढिला आएको, किन ढिला
लाज छैन? होइन, ढिला र छिटो
यसलाई यस्तालाई फुल दिने।
आएको?
ढिला र छिटो के को ढिला र छिटो?
मलाई चाहिँ नि आज चाहिँ नि होइन होइन, साँच्ची हो, साँच्ची हो।
के को ढिला? के को ढिला?
ख्याल ख्याल त अनि के सोचेछस् तैँले? आमा छोरी
अझ
तिमी मुख नछाड नि,
दुइटालाई आफ्नो चङ्गुलमा के गर्छस्?
के को? अझ
के गर्छस्?
आमाले मुख छाड्यो नि, तिमी मुख नछाड है,
मुख छाड्ने होइन,
के गर्छस्?
तिमी मुख नछाडा।
अझ मुख छाड्ने
के गर्छस् भने मलाई छाडी
फेरि
होइन रे।
अझै आमा मलाई मुख नछाड भन्छ।
अझ मुख नछाड, के को मुख छाड्नु?
अघिसम्म म राजा भइथिएँ, अहिलेसम्म म राजा भइथिएँ।
नाकको डाँडी साडी भरिदिन्न।
तिम्रो बेहोरा देखेपछि पो
त्यो
ल
राजा भयो त, बेहोराले हुन्छ राजा, बुझ्यौ?
यसको नाकको डाँडी साडी
तिमी
सानोदेखि लाया
भाँदिन्न आमै।
होइन, सुन न, तिमी रानी भएदेखि तिमी 10 बजे आउँथ्यौ नि, रानी हुन्थ्यौ नि, अब खायौ रानी।
बानीले रानी हुने हो।
इस बनाइस् रानी।
अब तिम्रो रानी खोसियो,
आमा छोरी दुइटालाई फसाउन खोजेर
तिमी राजा रहेछौ, यस्तालाई राजा, यस्तालाई राजा, यस्तालाई के को गाउँको पारे नि?
खोसियो अब। हेर यो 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 गाउँको पारा नदेख है, गाउँको पारा।
यिन एकदम सहरमा बसेको बुद्धि हेर, सहरमा बसेको बुद्धि
हेर, आमामामामा,
यसको नाकको डाँडी साडी भाँदिन्न।
होइन।
तिमी किन चाँडो आएको? अलिक ढिलो आएको हुन्थ्यो नि तिमी पनि।
चुप चुप
के को
तिमीलाई लाज
लाग्यो।
चुप ल?
छैन त, तिमीलाई लाज छैन अलिकता? होइन के तिमीलाई लाज हुनु पर्थ्यो, किनभने मेरो छोरी हो भने तिमीले चिनेको थिएन भन त।
मलाई के को लाज हुनु? मलाई त्यो कुरो थाहा छैन, मलाई त्यो कुरो थाहा छैन।
यसलाई चिनेको थियो आमा, त्यही पनि अब तपाईँ नि यसलाई मात्र के लाज भन्नुहुन्छ? तपाईँ पनि घरमा बा भइ भइकन अनि यस्तासँग किन आउनु भएको नि?
अनि होइन, अनि तिमी पनि त्यसो भएदेखि तिम्रो बुवा त विदेशमा हो, तिमी चाहिँ बाउ जस्तोसँग चाहिँ कसरी आयौ त? तिमीले त तिमी जस्तो पाउँथ्यौ त केटा?
अब उमेरमा बाउ जस्तो भए पनि त अब म त अनि मेरो त बिहे भएको छैन, केही छैन नि। तपाईँ त बा विदेशको जानुभएको बेला यस्तोसँग डुल्दै हिँड्ने,
अझ बिहे भएको छैन, के भएको छैन रे। अनि तिमीले चाहिँ यस्तो बुढोसँग चाहिँ जानु पर्थ्यो, तिमीले आफ्नो पाउँथेनौ
अनि तपाईँले चाहिँ बा विदेश छन् भन्दैमा अनि यस्तोसँग हिँड्ने?
त्यो त। अब तिमी त यस्तो बुढो मान्छेसँग जान्छौ भने मेरो त उमेर मिल्थ्यो, अब के गरौँ त मैले?
उमेर मिल्छ यसले गर्दा हो क्या, यसलाई हो गर्नु पर्ने, यसैले हो।
होइन होइन, तिमीहरू अहिले मैले थाहा, आमा छोरी रहेछौ, तिमीहरू आमा छोरीले गर्दा यस्तो भएको।
तँ यस्तो होस्, तैँले हामी आमा छोरीलाई मेरो आमालाई पनि उ गर्नु खोजेको, बिगार्नु खोजेको, मेरो बा विदेशमा हुँदा मेरो आमालाई बिगार्नु खोजेको हो।
तिमी मुख नछाडै, मुख नछाडै, म कतै फेरि पनि काम लाउनु सक्छु, मुख नछाडै।
भयो तेरो काम साम लाग्दैन, अझै काम लाग्नु सक्छु रे आमा।
ए काम त लाए लाए हो, यस्तो बानी व्यवहारले लाग्छ?
तपाईँ यस्तो किन मोती बिगारेको क्या आमा?
होइन,
किन मोती बिगारे भने तिमीले चाहिँ किन मोती बिगारे?
अझ तिमी किन परा त? अझ तिमीले पो मलाई भन्छौ। अनि तिमी चाहिँ बाउसम्मकोसँग चाहिँ के हेरेर बसेको थियौ त अहिलेसम्म?
अनि बाउ विदेश गएको बेला तिमीले चाहिँ के गरेको भने यो?
माया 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 क्या, माया माया।
के हेरेर बसेको थियौ? म त मेरो उमेर मिल्ने थियो, अब मलाई के थाहा त?
तिमी जोसँग उमेर मिल्छ त्यहीसँग जाने, मेरो बालाई छोडेर त्यहीसँग जाने।
त्यो घरमा बुढै रहेछ त उमेर मिलेर हुन्थ्यो, बुढो भएपछि।
अनि उमेर मिलेर हुन्थ्यो, अनि तिमीलाई थाहा थियो त बुढो छ भनेर, अझ तिमी न्यु खोज्छौ?
होइन होइन, तिमी किन, तिमी समयमा किन आएनौ?
अझ अझ
छोरीले त माया माया, मैले माया दिएको छ नि, माया।
अनि माया, उसलाई माया दिएर छ त, अनि उसैलाई बोला भए भइहाल्थ्यो नि, तिमीले किन मलाई बोलायौ?
अनि तिमी किन आउँछु भनेको त?
तिमीले किन बोलायौ त?
अनि चाँडो आऊ भनेपछि ढिलो आउने हो त तिमी?
देख्नुभयो नि आमा, मेरो बालाई धोका दिएर यस्तो भरिलट्ठकसँग आएर तपाईँले के पाउनुभयो?
अब के गर्नु त? तेरो बाउ विदेशमा थियो, अब माया गरे जस्तो गर्थ्यो, भेटघाट गर्थ्यो, यसो सहयोग पनि गरे हुन्थ्यो।
अबै
अब मलाई के थाहा त? अनि
यसले त मलाई पनि त्यस्तै गर्ने रहेछ, तिमीलाई पनि त्यस्तै गरेर रहेछ नि आमै।
अब के थाहा त? अब यस्तो होला भनेर मलाई झन् के थाहा हुनु त? अब म एकातिर हिँड्थेँ, तिमी एकातिर हिँड्थ्यौ, अनि यो अब छोरी पाए छोरी, आमा पाए आमालाई लोलो पोतो गर्ने रहेछ।
अनि
मलाई पनि ठ्याक्कै त्यस्तै गरे हो यसले।
यिनको नि हेरविचार गर्न परेन मैले।
अनि तिमीले हेरविचार चाहिँ अनि छोरीलाई पनि गरेछौ, मलाई नि गरेछौ, तर फेरि तिमीले उसलाई त छोरीकै व्यवहार गरे भएदेखि हुन्थ्यो। अनि तिम्रो र मेरो त उमेर पनि मिल्थ्यो, मैले पनि ल ठिकै छ नि त भने।
सुन्नुहोस् न रानी, खासै भन्दाखेरि तिम्रै छोरी भने चाहिँ मलाई थाहा थिएन।
इस थाहा थिएन, थाहा थियो आमा, थाहा थियो, थाहा थियो, मेरो आमा भन्ने थाहा थियो।
मैले कलेजमा मात्रै तिमीलाई चिनेको है, कलेजमा मात्रै चिनेको, त्यति बुझ है। तिमी अहिले सबै पोल नखोला, थाहा थिएन,
आमा छोरी, हामी आमा छोरी हो भन्ने थाहा थिएन तँलाई?
अनि थाहा
थाहा थिएन, थाहा थिएन।
थाहा थियो भने यसलाई
भइभइकन अझ अहिले चाहिँ यहाँ पानी माथिको ओभानो भएर हुन्छ, पानी माथिको ओभानो भएर हुन्छ।
होइन होइन होइन, त्यस्तो यहाँ सुन, यहाँ होइन, यहाँ सुन एकछिन।
यसले त्यही हुन खोजेको,
तिम्री छोरी कहिले नभए बेला मात्रै मलाई तिमी घरमा बोलाउँथ्यौ। अब ऊ छोरी मैले कहिले भेटेर थाहा पाउनु? ऊ त कलेजमा भेटेर पाउनु।
मैले तिमीलाई घर त कहिले बोलाएको छैन, तिमी मेरो घर कहिले गयौ ल भन त। तिमी नचाहिने कुरा पनि बोल्दो रहेछौ, तिमी नचाहिने लिएर गएको छैन, यो घरमा त कहिले
यसलाई घर पनि लिएर गयो आमा। बढी बोल्छस्, बढी
आमाले
आएको छैन।
बोल्छस्।
ढाँटेकी, आमाले ढाँटेकी, आमाले ढाँटेकी, आमाले ढाँटेकी।
आमाले ढाँट्यो अरे अझ।
तिमीले मेरो घरमा आमा बाउ आमा विदेश छन् भन्यो भने, आमा विदेश छन् भनेको थियो तिमीले पनि ढाँटेकी हौ।
मैले कहिले ढाँटी तँलाई?
नकरौ। मैले कलेजमा को को छन् घरमा भनेर सोद्धाखेरि तिम्रो घरमा जाउँ, मैले तिम्रो घरमा जाउँ भन्दा नि मेरो घरमा कोही पनि छैनन्, घरै नजाने, म
मेरो आमा घरै छन् भनेको थिएँ मैले, मेरो बा मात्रै विदेशमा भने हो। मैले तँलाई घर ल्याएँ।
अनि यहाँ सुन छोरी, अहिले भर्खर कुरा बदले बदलेन, आमाले
साथीसँग बस्छु, छैनन् भन्यौ नि।
बदल्यो बदल्यो बदल्यो।
घर लिएर गएको थियो भनेर भन्यो, अब अहिले अब आमा छैन कोही छैन भन्यो भनेर भन्यो।
यहाँ सुन,
अनि
आमा छोरी दुइटालाई एकैचोटि फसाउने यस्ता कुरा पत्याएर हुन्छ त भने आमै।
यहाँ सुन न, यहाँ सुन, त्यो होइन क्या, तिम्रो आमाले मलाई हेरविचार गर्थ्यो, सहयोग गर्थ्यो, मेरो सबै चाहिँ नि समस्या समाधान गर्नुहुन्थ्यो भनेर तिम्रो आमाले अहिले भर भनेको होइन। तर तिमी नभए बेला बोलाउँथ्यो, म तिम्रो छोरी पनि थाहै थिएन मलाई।
होइन, घरमा चाहिँ बोलाएको थिइनँ, म घरमा गएको थिएन, तर बाटोमै बोलाएर हो राम्रो कुरा बोलेको थियो होला भन्ने मात्रै थिएँ म।
अलि बिस्तारो बोल्दैन, अलि बिस्तारो बोल्दैन, लाज हुन्छ क्या, बिस्तारो समाजले सुन्यो भने पनि लाज हुन्छ,
त्यही त बाटोमा बोलाएर भनिस् होला नि। घरमा थियो
सुन्छ त, यस्तो लाज हुने मान्छेले चाहिँ किन अहिले
लाज हुन्छ। सुन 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 है, सुन, तिमीले मलाई कति माया गर् त्यसरी अहिले मलाई आवेगमा आएर हात हाल्न होइन, सुन न, सुन न, सुन, तिम्रो आमा मैले फसाएकै होइन, तिम्री आमाले चाहिँ फसाएको मलाई।
के को आवेगा मेरो आमालाई फसा भन्ने थाहा भएको भए माया गर्थेँ मैले।
ओहो अझ मैले पो फसाएँ रे, मैले फसाएँ रे, यो मैले त यो
कति कति राम्रो जुङ्गे भनेर जुङ्गा मुसारेर कति के के गरेर मलाई त आमा काखामा राखेर चाहिँ नि जुङ्गा मुसारेर अहिले लाज छैन तिमीलाई?
कति कति नचाहिने कुरा गर्न सक्ने।
म सबै भनिदिन्छु।
ल भन न, भन भन।
तपाईँ मलाई छोरी भन्ने थाहा थिएन तिमी पनि सुन्यौ? एउटा मैले सत्य भन्छु, म छोरी भन्ने थाहा पाएको मैले यस्तो कुकर्म गर्दै गरेको थिएँ।
अनि छोरी सामानको लागि चाहिँ के लिएर हिँड्यौ त त्यसो भए?
छोरी समान कसलाई के गर्छ? माया गरेर के हुन्छ? माया गरेर हुँदैन?
माया गर्न हो, माया गर्न हुन्छ भने अनि अहिले आमालाई नि छोरीलाई नि छुट्टा छुट्टै बोलाएको थिएँ, किन ढिला आयो भनेर चाहिँ किन भने त?
होइन हो, तिमीलाई 10 बजे टाइम दियो, 10 बजे आएको, उसलाई 11 बजे बोलाएको थियो, दुईजनासँग भेट हान्थ्यो, आज भ्यालेन्टाइन दियो, भेटिन्थ्यो, रमाइलो गरिन्थ्यो, माया गरिन्थ्यो, के हुन्थ्यो?
हो
केही पनि हुँदैन थियो।
हो हुन्थ्यो भने थाहा रहेछ त। अनि किन दुइटैलाई एकै दिन किन बोलायो, किन एक घन्टाको फेरमा किन बोलायो त?
अनि होइन, तिम्रो लागि भ्यालेन्टाइन छुट्टै,
अहिले यहाँ सुन न, समय भनेको नेपाली समय हो, 1 घन्टा 2 घन्टा अगाडि पछाडि हुन्छ, त्यो थाहा थियो होला नि त तिमीलाई।
मलाई
अनि उसलाई पनि त्यही बेला, मलाई पनि त्यही बेला बोलाउँदाखेरि समय त्यत्तिकै घरमा केही नगरिकन हिँड्ने हुन्छ, फुर्सद हुन्छ हाम्रो।
तिमी यसरी ढिलो आउँछौ भने मलाई थाहा भएको उसलाई 2 घन्टा पछि राख्थेँ नि म, मलाई थाहा भएन।
अझै 2 घन्टापछि बोलाउँছি।
तिमी नरिसाउ न, तिमीलाई भोलि पनि काम लाग्ने मान्छे म यो।
नरिसाउ होइन, नरिसाउ,
लाग्दैन
तिम्रो
लाग्छ, यस्तो काम लाग्छ,
लाग्दैन लाग्दैन।
त उसको त बाउ छ, भोलि विदेशबाट बाउ आइछ, उही उदो लटपट हो, यता हेरविचार गर्ने त मैले हो तिमीलाई।
यस्तालाई काम लाग्छ। ए मेरो छोरीलाई त उसकै उमेरको केटा खोजेर बिहा गरिदिन्छु, फुर्ती लाउँछौ तिमी?
ए बाबा, पहिला त मेरो माया पाएकी छ नि यिनले, यहाँ बस, मेरो माया पाएकी छ नि यिनले, अहिले मेरो माया पाएकी।
ए पाए माया, माया पायो, माया पाए।
ए किन नपा यसरी आउँथे? के
अहिले यस्तो देखिसकेपछि जान्छौ त छोरी, उसको
होइन
यस्तो जान्छु मेरो आमालाई फसाउनु
माया पाएर जान्छौ?
यहाँ सुन, तिमी अहिले यहाँ मलाई के गरेर किन आएको यहाँ?
जान्छु, मेरो आमालाई धरी फसाउनु।
मलाई फुल लिएर किन राजा भन्ने किन आएको?
होइन तिमी अब माया पाए चाहिँ मिठो भएको थियो, जुङ्गासुङ्गा उखालिदिन्छु, बेहोरा देखेर त जुङ्गा उखालिदिन्छु।
मेरो माया पार, मेरो माया मिठो भएर के हो? हिजो यो जुङ्गा कसले बटारिदिएको? कसले बटारिदिएको?
खै म तान्छु खै अझ मलाई छैन, यहाँ आऊ त, मैले तिम्रो जुङ्गासुङ्गा उखालिदिन्छु अब।
अझै बटार्नु मन लाग्छ? अब गयो, तिम्रो दिन सक्यो। अब बरु रयल पयल बाँकी रह्यो यिनले बटार्छ।
चुप बटारे, ए बटारे अब
तिमी नरिसाउ। हिजो चाहिँ नि, हिजोका दिन बिर्स्यौ तिमीले?
आमा हेर्नु यस्तालाई त के
हिजोका दिन बिर्स्यौ?
हान न हान,
गर्ने क्या
अब हान्न पर्दैन, लाग्यो हुन्छ, अब बाटो लाग्यो हुन्छ, गयो गयो हुन्छ।
के हान्नु पर्ने, अझ बाटो लायो हुन्छ अरे।
भ्यालेन्टाइनमा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। भ्यालेन्टाइनको
हो
आमा।
शुभकामना है। फला फला यहाँ हल्ला भएर बुढाले थाहा पाउनु नराम्रो हुन्छ, बरु तिमी जाऊ,
अझ तिमीलाई शुभकामना अझ। तिमी चाहिँ जाऊ न, जाऊ तिमी।
म त गइहाल्छु नि। यहाँ सुन न, म छोरीसँग केही कुरा गर्नु छ, तिमी जाऊ।
आमा जाउँ हिँड्नु पऱ्यो, यस्तासँग के कुरा गरेर बस्नु।
होइन, यहाँ सुन, लाज हुन्छ, लाज हुन्छ, मेरो कुरा सुन, तिमी नरिसाउ।
मेरो आमालाई नि फसाउँछु।
यसलाई हान त, हान हान, होइन हान।
ए त्यसो भन्दा ए हिजो चाहिँ माया गरेर बिर्स्यौ?
के को माया गर्नु?
हिजो माया गरेर बिर्स्यौ?
माया गरेको बेहोरा देख्न आउनु पर्यो नि त, बेहोरा हुनु पर्यो नि।
हिजो मेरो काखामा बसेर हो पोल खोल्यो भनेर रिसा कि? म अहिले भन्छु, तिम्रो आमालाई अहिले पठाइदिउँ, तिम्रो म कुरा गर्छु।
ल अझ
लु जाऊ, जानुहोस् तपाईँ अब।
आमा हिँड्नु घर जाउँ, दुईजना जाने, हामी यस्तासँग बस्नु
हजुर ल, हजुरलाई
ल आऊ आऊ
पर्दैन, आउनु
धन्यवाद।
आऊ आऊ।
हामी दुईजना जान्छ, जाऊ जा।
यहाँ आऊ तिमी, यहाँ आऊ तिमी। ए यो स्वार्थी संसार, बाउ जस्तो पनि छोरीले भनिन, घरमा बुढो हुँदाखेरि पनि मलाई बोयफ्रेन्ड बनाउनु छोडिन, अहिले दुईतिरबाट पेलापेल। बा मैले दिएको टाइममा आएको भए त यो दुविधै मैले भोग्न पर्दैन थियो, दुइटै रहन्थे, मनै रहन्थ्यो, माया रहन्थ्यो। यो झुट्टो मायाको विश्वास रहन्छ। ल ठिकै छ, जाऊ, तिमीहरूलाई चाहिँदैन भने मलाई पनि चाहिँदैन, के नापिन्छ गइमा पनि।